बारम्बार हाछ्युँ आउँछ, नाक बन्द हुन्छ कि अनुहार नै भारी भएर दुख्छ? नाकको एलर्जी हो कि पिनास अर्थात् साइनुसाइटिस? धेरै मानिसले नाकको एलर्जी, एलर्जिक राइनाइटिस र पिनासलाई एउटै रोग सम्झन्छन्, तर यी दुईको कारण, शरीरभित्र हुने प्रतिक्रिया, लक्षण र उपचार सबै फरक हुन्छन्। आउनुहोस्, आज हामी चाहिँ चिकित्सकीय दृष्टिकोणबाट बुझौँ यो पिनास र एलर्जिक राइनाइटिस बारे। सर्वप्रथम नाकको एलर्जी, एलर्जिक राइनाइटिस भनेको के हो भनेर बुझ्नु जरुरी हुन्छ। नाकको एलर्जी कुनै भाइरस वा ब्याक्टेरियाको सङ्क्रमण होइन, बरु शरीरको प्रतिरक्षा प्रणाली, इम्युन सिस्टमले सामान्य रूपमा हानिरहित वस्तुहरूलाई पनि शत्रु ठानेर अत्याधिक प्रतिक्रिया जनाउँदा हुने अवस्था हो। जस्तै धुलो, परागकण, डस्ट माइट, जनावरको रौँ, मोल्ड्स। जब यी पदार्थ नाकमा प्रवेश गर्छन्, प्रवेश गर्ने बित्तिकै शरीरले आइजिई एन्टिबडी बनाउँछ। त्यसपछि मास्ट सेल सक्रिय हुन्छन् र हिस्टामिन, ल्युकोट्रिन्स, प्रोस्टाग्ल्यान्डिन्स जस्ता रसायनहरू निकाल्छन्। यी रसायनका कारण नाकको रक्तनलीहरू फराकिलो हुन थाल्छ, नाकभित्र सुनिन्छ, धेरै पानी जस्तो स्राव बग्न थाल्छ, स्नायु उत्तेजित हुन्छन्, जसले गर्दा बारम्बार हाछ्युँ आउँछ, नाकबाट पानी बग्छ, नाक चिलाउँछ, आँखा चिलाउँछ वा आँसु आउने हुन्छ। तर ज्वरो चाहिँ सामान्यतया हुँदैन र यो समस्या एलर्जेनसँग सम्पर्क हुँदा सुरु हुन्छ। अब अर्को रोग साइनुसाइटिस अर्थात् पिनासबारे बुझौँ है त। पिनास भनेको हाम्रो खोपडीमा हावा रहने सानो सानो प्वाल रहेको हुन्छ, जसलाई हामी साइनस भन्ने गर्छौँ। नाक वरिपरिका हावाले भरिएका साइनसमा सुजन अर्थात् इन्फ्लामेसन हुने अवस्थालाई हामी साइनुसाइटिस वा जनमानसमा पिनास रोग भन्ने गर्छौँ। पिनास हुनको विभिन्न कारणहरूमा भाइरस, ब्याक्टेरिया, फङ्गस, लामो समयको एलर्जी, नाकभित्रको संरचनात्मक समस्याले गर्दा हुन्छ। सामान्य अवस्थामा साइनसले बनाएको म्युकस सानो प्वाल ओस्टिया हुँदै बाहिर निस्किन्छ, तर सुजन भएपछि त्यो प्वाल बन्द हुन थाल्छ, म्युकस बाहिर निस्किन सक्दैन, साइनसभित्र म्युकस थुप्रिन थाल्छ, त्यहाँ जीवाणु बढ्दै जान्छ, दबाब बढ्छ, जसले गर्दा अनुहार भारी हुन्छ, गाला वा निधार दुख्न थाल्छ, अगाडि झुक्दा दुखाइ बढ्छ, बाक्लो, पहेँलो वा हरियो सिँगान आउन सक्छ। सङ्क्रमण भएपछि ज्वरो आउन सक्छ, रुवाखोकीपछि वा सङ्क्रमणपछि बढी देखिन्छ। कति बिरामीले सोध्नुहुन्छ, एलर्जीले पनि पिनास गराउँछ भनेर। डेफिनेटली गर्न सक्छ नि, किनभने लामो समयसम्म एलर्जी हुँदा नाकभित्र निरन्तर सुजन हुन्छ, साइनसको निकास बन्द हुन्छ, म्युकस जम्मा हुन्छ, त्यसपछि साइनुसाइटिस अर्थात् पिनास हुने जोखिम बढ्छ। यसको मतलब एलर्जी स्वयं सङ्क्रमण होइन, तर यसले पिनासको बाटो खोल्न सक्छ। यदि 10 दिनभन्दा बढी रुवाखोकी समस्या रहिरह्यो, अनुहार धेरै सुनिन थाल्यो, आँखा वरिपरि सुनिन वा रातो हुन थाल्यो, उच्च ज्वरो आउन थाल्यो, धेरै टाउको दुख्ने, दृष्टि धमिलो हुने, बारम्बार साइनस सङ्क्रमण दोहोरिरह्यो भने ढिलाइ नगर्नुहोस्, नजिकको चिकित्सककोमा उपचार गर्नुहोस् वा पद्मश्री होमियोपेथिक क्लिनिकमा आएर मलाई भेट्न सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic, Pokhara new रोडमा कार्यरत छु। याद राख्नुहोस्, यदि तपाईँलाई बारम्बार हाछ्युँ आउने, नाक चिलाउने र पानी जस्तो सिँगान आएमा नाकको एलर्जी हुने सम्भावना बढी हुन्छ भने अनुहार भारी हुने, अगाडि झुक्दा दुख्ने, बाक्लो सिँगान र ज्वरो आएमा पिनासको सम्भावना बढी हुन्छ। अन्तमा नाकबाट पानी वा बाक्लो सिँगान बग्यो भन्दैमा सबैलाई एउटै होमियोपेथिक औषधि उपयुक्त हुँदैन। होमियोपेथिक उपचार पद्धति व्यक्तिको लक्षण अनुसार उपचार गरिने हुनाले हरेक मान्छे फरक भए जस्तै औषधि पनि व्यक्तिको लक्षण अनुसार फरक फरक हुने भएकोले योग्य चिकित्सकको सल्लाह अनुसार मात्र औषधि सेवन गर्नु राम्रो हुन्छ है त। एलर्जी र साइनुसाइटिसको कारण फरक भएकोले सही पहिचान नै प्रभावकारी उपचारको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण हो। समयमै योग्य चिकित्सकको सल्लाह लिएर उपचार सुरु गर्नु नै सबैभन्दा सुरक्षित उपाय पनि हो है। धन्यवाद।